नमस्कार, स्वागत गर्न चाहन्छु सबैजना साथीहरूलाई। आज चाहिँ मैले डाइरेक्ट डिस्टान्सको एकदम महत्त्वपूर्ण क्वेसन र विगतमा सोधेको जुन इक्जाममा सोधेको छ त्यो क्वेसनलाई लिएर आएको छु। सबैजना साथीहरूले हेर्नुहोला है त, यसलाई कसरी सोल्युसन गर्न सकिन्छ एकचोटि हामी क्वेसनलाई हेरौँ। एउटा मानिस पश्चिमतर्फ छ, एउटा मानिस चाहिँ के छ र पश्चिमतर्फ छ। घडीको सुई घुम्ने दिशामा क्रमशः 45 डिग्री फेरि 180 डिग्री घुम्छ। त्यसपछि घडीको सुई विपरीत, घडीको सुईको विपरीत दिशामा 270 डिग्री घुम्छ भने अब ऊ कुन दिशातर्फ फर्केको होला भनेर क्वेसन सोधेको छ। अब यसलाई के भनेको छ हेर्नुहोस् है, मानिस कता कलेको छ, पश्चिम कलेको छ, वेस्टमा, ओके, पश्चिम कलेको छ। अब कुन तरिका, सजिलो तरिकाबाट हामी बनाउन सक्छौँ। पश्चिम कलेको छ, अब के भनेको छ, घडीको सुई घुम्ने दिशातर्फ क्रमशः 45 डिग्री 180 डिग्री भनेको छ। अब घडीको सुई घुम्ने दिशातर्फ भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, अब प्लस हुन्छ, किनभने प्लसमा गर्नु पऱ्यो, प्लस 45 प्लस 180 डिग्री, यो चाहिँ हाम्रो भयो घडीको सुई घुम्ने दिशातिर तर्फ गयो। अब त्यसपछि यो घडीको सुई घुम्ने विपरीत दिशामा भनेको छ। विपरीत दिशा भन्ने बित्तिकै के अपोजिट हुन्छ, माइनस हुन्छ, 270 डिग्री। अब गर्नुहोस् calculation, west plus west are plus, यहाँ के छ हाम्रो 45 भने चाहिँ एक दुई सय, दुई सय पच्चिस, दुई सय पच्चिस माइनस 270। अब यो गर्नुहोस् हजुरले वेस्ट, अब दुई सय पच्चिसबाट गर्दाखेरि प्लस हाम्रो कति माइनसमा कति आयो त, हाम्रो माइनसमा 45 आयो। अब माइनस 45 भन्ने बित्तिकै के वेस्ट माइनस 45 आयो भन्दाखेरि अब हजुरले के बुझ्नु पऱ्यो, पश्चिममा चाहिँ विपरीत दिशा, पश्चिम भनेको जस्तो अब यो हेर्नुहोस् है, अब यो भनेको के वेस्ट हो, यो भनेको नर्थ हो, अब यो भनेको इस्ट हो, अब यो भनेको के साउथ, ओके साउथ छ। अब के भनेको छ भन्दा यो व्यक्ति छ, यसबाट अब क्रमशः 45 डिग्री, 45 डिग्री, फेरि 180 डिग्री, 180 डिग्री पुग्यो अरे। अब त्यसपछि के गर्यो, विपरीत दिशातर्फ, यहीँबाट विपरीत दिशातर्फ लियो भनेको हो। अब यसमा के भनेको छ भन्दा वेस्टमा 45 डिग्री भनेको यो 45 डिग्री के छ माइनस छ, त्यो भएर यहाँ न प्लस भएको भए यता हुन्थ्यो है त। 45 माइनस डिग्री छ भने अब के गर्नु पऱ्यो हाम्रो दक्षिण पश्चिम, दक्षिण पश्चिम is the right answer भनेर हामीले।